नमस्कार।
नमस्कार सम्पूर्ण साथीहरूमा।
साथीहरू सन्चै हुनुहुन्छ? श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको आजको अङ्कमा हामी दुईजना उपस्थित भएका छौँ। गत हप्ता म एक्लै थिएँ, हाम्रो साथीहरू आफ्नै व्यक्तिगत कारणवश आउन सक्नुभएको थिएन। आज चाहिँ सुषमाजी र म छौँ। तपाईँहरूसित पनि वैदेशिक रोजगारीसँग सम्बन्धित रहेका केही जिज्ञासा छन्, केही समस्याहरू छन् भने तपाईँहरूले राख्न सक्नुहुनेछ। श्रमिक सञ्जालको यो श्रमिक भलाकुसारी हामीले सुरु गरेको पनि 7 वर्ष पो हुन लागि, 6 वर्ष पुरा हुन लागिसकेछ। मार्च 20 तारिक 2020 देखि हामीले यो श्रमिक भलाकुसारी आयोजना गरेका थियौँ, सुरुवात गरेका थियौँ। वैदेशिक रोजगारीमा रहनुभएका श्रमिक साथीहरूलाई काम लाग्ने सूचनाहरू, जानकारीहरू उपलब्ध गराउँ। कति साथीहरूलाई भाषागत समस्याले सूचनाहरू चाहिँ पाउन बुझ्न कठिन हुने हुँदा हामीले चाहिँ हाम्रा श्रमिक साथीहरूलाई जो तल्लो तहमा रहेर काम गर्नुहुन्छ, ती साथीहरू जो सूचनाको पहुँचबाट टाढा हुनुहुन्छ, अघि नै भनिहालेँ भाषागत समस्या अनि त्यसपछि एक्सेसका समस्या, होइन, सूचनाको पहुँचको समस्या आदिले गर्दा समस्याहरू झेलिराख्नुभएका, होइन, त्यो सही सूचनाहरू समयमै नपाउँदाखेरि समस्याहरू झेलिराख्नुभएका थुप्रै साथीहरू पनि हुनुहुन्छ। त्यस्ता साथीहरूलाई काम लागोस् र त्यस्ता साथीहरूले सही सूचनाहरू सही समयमै पाउनु सक्नुहोस् र भविष्यमा चाहिँ उनी सम्भावित घटना दुर्घटनाहरूबाट चाहिँ जोगिन सफल हुनुहोस् भन्ने उद्देश्यले नै हामीले यो सुरुवात गरेका थियौँ। तत्कालीन समयमा कोभिड-19 को मारामारी थियो, विभिन्न ठाउँहरूमा चाहिँ लकडाउनहरू हुन्थे। ती लकडाउन कहाँ भइराखेको छ अनि कुन ठाउँ निषेधित क्षेत्र हो, कतिजना भन्दा बढी भेला हुन पाइँदैन, बाहिर निस्किएको खण्डमा के हुन्छ लगायतका यस्ता कुराहरू थाहा नपाउँदाखेरि थुप्रै साथीहरू देश निकालामा पनि पर्नुभयो। साथसाथै बिरामी परेर कोठामा आइसोलेट भएर बस्दै गर्दाखेरि मानसिक समस्याहरू भोग्नुभयो। रोजगारी गुम्ने त अर्को समस्या भइ नै हाल्यो, हुँदा खाँदाको जागिर गुमिसकेपछि होइन, नेपाल फर्क्यौँ, फ्लाइटहरू थिएन। त्यस्तो अवस्थामा हाम्रा साथीहरूलाई चाहिँ सही सूचनाहरू सही समयमा दिने अनि त्यसबाट जोगिने उपाय र आफूले चाल्नुपर्ने कदमहरूका बारेमा हामीले सुसूचित गराउँदै आयौँ र त्यो यात्रामा अहिले पनि हामी हिँडिराखेका छौँ। तपाईँहरूको साथ, सहयोग अनि हौसलाले गर्दा नै हामीहरू यहाँ छौँ। श्रमिक सञ्जाल वैदेशिक रोजगारीमा रहनुभएका श्रमिक साथीहरूको सञ्जाल हो। यसको उद्देश्य भनेको वैदेशिक रोजगारीमा रहनुभएका श्रमिक साथीहरूलाई एकत्रित गर्नु हो, त्यसै गरी उहाँहरूलाई हौसला प्रदान गर्नु हो, केही कुराहरू सिकाउनु हो, आफ्ना हक अधिकारका बारेमा जानकारी गराउनु हो, अनि त्यसपछि आफ्ना समस्याहरूलाई सम्बन्धित निकाय समक्ष आफै पुगेर राख्न सक्ने बनाउनु हो भने अप्ठ्यारोमा परेका श्रमिक साथीहरूलाई एक आपसमा साथ र सहयोग गरेर उनीहरूलाई त्यो अप्ठ्यारो स्थितिबाट बाहिर निकाल्नु पनि हो। तपाईँहरू पनि श्रमिक सञ्जालको यो अभियानमा जोडिन चाहनुहुन्छ भने तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। म पनि श्रमिक सञ्जालको तपाईँहरूको यो अभियानमा जोडिएर तपाईँहरूसँगै हिँड्न चाहन्छु भन्ने लाग्छ भने तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। श्रमिक सञ्जालमा सदस्य बन्नका लागि कुनै पनि वार्षिक शुल्क तिर्नु पर्दैन। बस तपाईँ म्यानपावर व्यवसायसँग आबद्ध हुनु भएन, तपाईँ कुनै पनि राजनीतिक दलको सक्रिय कार्यकर्ता हुनु भएन, तपाईँ कुनै नेटवर्किङ मार्केटिङमा हुनुहुन्छ भने पनि हामी त्यस्ता साथीहरूलाई पनि सकेसम्म कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउँछ भनेर हामी त्यस्ता साथीहरूलाई श्रमिक सञ्जालको सदस्यता बनाउँदैनौँ। राजनीतिक दलमा आबद्ध हुने मान्छेहरूले आफ्नै किसिमका चाहिँ इन्ट्रेस्ट राखेर यहाँ आउन सक्नुहोला भन्ने उद्देश्य हो। त्यो भएर हामीले त्यस्ता साथीहरूलाई पनि हामी चाहिँ सदस्य बनाउँदैनौँ भन्नुको अर्को उद्देश्य हो भने म्यानपावर व्यवसायसँग जोडिएका साथीहरूलाई पनि हामीहरू चाहिँ सदस्य बनाउँदैनौँ। यसमा बिल्कुल वैदेशिक रोजगारीमा रहनुभएका श्रमिक साथीहरूलाई मात्रै हामी चाहिँ यसको मेम्बर बनाउँछौँ।
यसको मेम्बर बनिसकेपछि थुप्रै फाइदाहरू पनि छन्। हामी आफूले सिकेका कुराहरू एक आपसमा सेयर गर्छौँ। त्यसपछि तपाईँहरूसित पनि केही छ, त्यस्तो स्किलहरू छ भने ती कुराहरू तपाईँले हाम्रो यो प्लेटफर्ममा आएर राख्न सक्नुहुनेछ, आफ्ना आइडियाहरू सेयर गर्न सक्नुहुनेछ, होइन? कतै कसरी आफूलाई अपग्रेड गर्ने भन्ने कुराहरू पनि हामीहरूले सिकाउनेछौँ। तपाईँहरूसँग पनि त्यस्ता स्किलहरू छन् भने तपाईँहरूले पनि सिकाउन सक्नुहुनेछ। डिजिटल हामीसित स्मार्टफोन छ, तर स्मार्टफोनमा भएका डिजिटल टुल्सहरू कुन कहाँ र कति बेला प्रयोग गर्ने भन्ने थाहै हुँदैन। त्यस्ता कुराहरू पनि हामी सामान्य कुरादेखि हाई लेभलका कुराहरूसम्म चाहिँ सिकाउँछौँ। कति साथीहरूलाई अब कम्प्युटरको राम्रो स्किल भएका साथीहरूलाई वर्ड, होइन, माइक्रोसफ्ट वर्ड, एक्सलहरूदेखि लिएर अरू कुराहरू, विभिन्न कुराहरू, इमेल लेख्ने कुराहरू पनि हामीहरूले चाहिँ सिकाउने गरेका छौँ। तपाईँहरू पनि यो अभियानमा जोडिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई स्वागत छ। तपाईँहरूको श्रमको म्याद सकिएको भए श्रमको पुनः श्रम स्वीकृति लिनुहोला। त्यसै गरी तपाईँको त होला, तर तपाईँका आफन्त साथीभाइ जो एउटै कम्पनीमा काम गर्नुहुन्छ, एउटै रुममा बस्नुहुन्छ अथवा एउटै फ्ल्याटमा बस्नुहुन्छ भने त्यस्ता साथीहरूले लाई पनि सोध्नुहोस्, श्रम गर्नुभएको छ कि छैन। यदि श्रम गर्नुभएको छैन भने श्रम गर्न भनेर भन्नुहोला। श्रम नवीकरण गर्दा थुप्रै फाइदाहरू छन्। भोलि वैदेशिक रोजगारीका सिलसिलामा केही भइहालेको खण्डमा हामीले बिमा कम्पनी अनि नेपाल सरकारको वैदेशिक रोजगार बोर्डको सचिवालयबाट आर्थिक सहायता पाउँछौँ भने सामाजिक सुरक्षा कोषमा नियमित योगदान गरेको खण्डमा कोषले पनि हामीलाई आर्थिक सहायता प्रदान गर्ने गर्छ। त्यो भएको हुनाले तपाईँहरूले त आफै श्रम पनि गर्न सक्नुहुन्छ होला, जान्नु पनि हुन्छ होला, तर ती नजान्ने साथीहरूलाई पनि सिकाउनु होला। तपाईँ कम्पनीमा फोरम्यान हुनुहुन्छ, सुपरभाइजर हुनुहुन्छ, होइन, अथवा टिम लिडर हुनुहुन्छ, तपाईँलाई सबै कुरा आउँछ, तर तपाईँभन्दा तल्लो स्टेपमा काम गर्ने साथीहरूलाई त्यस्ता कुरा आउँदैनन् भने उहाँ साथीहरूलाई पनि यसरी गर्नुपर्छ है भनेर सिकाउनु होला। श्रम कसरी नवीकरण गर्ने भनेर गुगलमा गएर, के अरे युट्युबमा गएर खोज्नुभयो भने त्यहाँ थुप्रै भिडियोहरू बनेका छन्। त्यो भिडियो हेर्दै तपाईँले आफैले एक्सप्लोर गर्दै गर्न सक्नुहुनेछ। यदि त्यति गर्दा पनि तपाईँहरूलाई सक्नु भएन भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँहरूलाई सहजीकरण गरिदिनेछौँ, यस्तो यस्तो गर्नुपर्छ भनेर। अर्को चाहिँ पासपोर्टको कुरा गरौँ। तपाईँहरूले पासपोर्ट बनाउन दिनुभएको थियो भने पासपोर्ट बनेर आएका होलान्। दूतावासहरूले सूचना पनि जारी गरिराखेका हुन्छन्, नयाँ पासपोर्ट यति थान बनेर आएको छ, आफ्नो नाम चेक गरेर आउनुहोला भनेर भनिराखेको हुन्छ। यदि तपाईँ आफ्नो पासपोर्ट लिन जान भ्याउनुहुन्न भने तपाईँले आफ्ना साथीहरूलाई भनेर अथवा कम्पनीमा काम गर्ने साथीहरूलाई एउटा निवेदन लेखेर, होइन, त्यो साथी जसलाई लिन पठाउँदै हुनुहुन्छ उहाँको अकामा नम्बरहरू सबै कुराहरू मेन्सन गरेर आफ्नो डकुमेन्टहरू दिएर पठाउनु भयो भने पनि दूतावासहरूले त्यस्ता तपाईँका सहकर्मी साथीहरूलाई पासपोर्ट दिएर पठाउन सक्नुहुनेछ। तपाईँहरूको पासपोर्टको म्याद सकिँदैछ भने नवीकरण गर्नुहोला। साउदी अरबमा पनि घुम्ती शिविर आयोजना हुँदैछ। साउदी अरबको साकाकामा राहदानी नवीकरण तथा वितरणका लागि घुम्ती शिविर सञ्चालन हुन लागेको हो। यो फेब्रुअरी 6 तारिक शुक्रबार राहदानी नवीकरण तथा घुम्ती शिविर आयोजना हुन लागेको हुँदा तपाईँहरूले आफ्नो राहदानीको म्याद सकिन लागेको छ भने चाहिँ आवेदन दिन सक्नुहुनेछ। त्यसका लागि तपाईँले नेपाली दूतावासको फेसबुक पेज हेर्नुभयो भने त्यहाँ पेजमा चाहिँ सूचनाहरू राखिएको छ। तपाईँलाई आवश्यक सहजीकरण गर्नुपर्ने भयो, केही आएन भने पनि तपाईँहरूले चाहिँ निःशुल्क रूपमा चाहिँ तपाईँहरूलाई पासपोर्टको प्री इनरोलमेन्ट फर्म भर्नका लागि एनआरएनए साउदी अरबका पदाधिकारीहरूले पनि हामी निःशुल्क चाहिँ फर्म भरिदिन्छौँ भन्नुभएको छ। श्रमिक सञ्जालका साथीहरूले पनि यसमा चाहिँ बेला बेलामा हुने घुम्ती शिविरहरूमा गएर दूतावासलाई चाहिँ सहजीकरणका लागि सहयोग पनि पुर्याइराख्नु भएको छ। तपाईँहरूको राहदानी नवीकरण मात्रै गर्नुपर्ने हो भने 34 पेजको 200 साउदी रियल र 66 पेजको चाहिँ 400 साउदी रियल लाग्छ। राहदानी बिग्रेको वा च्यातिएको हो भने चाहिँ 34 पेजको 300 र 66 पेजको चाहिँ 600 रियाल लाग्नेछ भनेर भनिएको छ। यो साउदी अरेबियाको साकाका भन्ने सहरमा फेब्रुअरी 6 तारिक शुक्रबारका दिन आयोजना हुन लागेको छ यो घुम्ती शिविर। घुम्ती शिविरमा चाहिँ अब तपाईँहरूको एक्जिट भिजा लागेको छैन, विभिन्न कारणवश कम्पनीले अकामा रिन्यू गरिदिएको छैन र तपाईँ स्वदेश फिर्ता हुन सकिराख्नु भएको छैन त विभिन्न कारणवश तपाईँको एक्जिट भिजाहरू लागिराखेको छैन भने घुम्ती शिविरमा एक्जिट भिजाको समेत फर्म भर्ने काम हुने भएको हुँदाखेरि चाहिँ आफ्नै राहदानी र अकामाको फोटोकपी लिएर तपाईँलाई एक्जिट भिजा चाहिएको छ भने चाहिँ साकाकामा तपाईँले अकामाको फोटोकपी र पासपोर्टको फोटोकपी लिएर जान सक्नुहुनेछ भनेर साउदी स्थित नेपाली दूतावासले सूचनै जारी गरेको छ। म अलिकति धेरै बोलिसकेको रहेछु सुषमा म्याम, 11 मिनट बोलेछु। अब चाहिँ तपाईँलाई नै दिनु पर्ला जस्तो छ, के के छन् अपडेटहरू?
हस्, thank you so much Maheshwar sir. नमस्कार, श्रमिक सञ्जालको लाइभ हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूमा सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा छ। म आफ्नै व्यक्तिगत कार्यव्यस्तताका कारण दुईटा हप्ता लाइभमा आउन सकिनँ। महेश्वर सर आउनुभएको थियो गत हप्ता, यो हप्ता महेश्वर सर र म छौँ। युएको पनि अघि महेश्वर सरले भन्नुभयो जस्तै पासपोर्ट नवीकरणहरू सम्बन्धी नै जानकारी रहेका छन्, साथै युएका केही अपडेटहरू पनि रहेका छन्। युएमा पनि यदि यहाँहरूले चाहिँ पासपोर्ट नवीकरणको लागि दिनुभएको थियो भने जो जो साथीहरूले चाहिँ जनवरी 15 2025सम्म यो 2026सम्म आवेदन दिनुभएको थियो भने उहाँहरूको पासपोर्ट नवीकरण भएर आइसकेको छ। यहाँहरूले चाहिँ महावाणिज्य दूतावासको पेजमा पनि चेक गर्न सक्नुहुनेछ, त्यहाँ नेम लिस्टहरू प्रकाशित भइसकेको छन् र आफ्नो पासपोर्ट सङ्कलनको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। साथै अन्य देशको पनि यहाँहरूले चाहिँ फेसबुक पेज, साथै अब महावाणिज्य दूतावासहरू पनि रहेका छन् भने त्यसमा पनि पेजहरूलाई चाहिँ फलो गरिरहनु भयो भने एम्बेसीबाट प्रकाशित हुने विभिन्न सूचना जानकारीहरू हामीले समय समयमा पाइराख्ने हुँदाखेरि हामीलाई कुनै पनि दूतावाससँग सम्बन्धित विषयहरूमा चाहिँ जानकारी लिनका लागि पनि सहज हुनेछ। त्यसै गरी युएमा पनि फुजेरा इमिरेट्समा यही मिति 31 जनवरी अर्को शनिबार चाहिँ पासपोर्ट नवीकरण घुम्ती शिविर तथा कन्सुलर सर्भिस घुम्ती शिविर हुन लागेको भनेर जानकारी आएको छ। यदि यहाँहरू पनि फुजेरा इमिरेट्समा बसिरहनु भएको छ, यहाँहरूको चाहिँ एक वर्षभन्दा कम्ती पासपोर्टको समय रहेको छ, पासपोर्ट हराएको छ, पासपोर्ट ड्यामेज भएको छ, साथै शिशुहरूको अवस्थामा पनि पासपोर्ट बनाउनु पर्ने छ भने यहाँहरूले उक्त घुम्ती शिविरमा गएर आफ्नो पासपोर्ट नवीकरण गर्न सक्नुहुनेछ। तर त्यसका लागि भने यहाँहरूले अगाडि नै प्री इनरोलमेन्ट फर्म भर्नुपर्ने हुन्छ र त्यसका लागि आवश्यक कागजातहरू पनि सबमिट गर्नुभयो भने चाहिँ हामीले यो त्यहाँको घुम्ती शिविरमा सहभागी हुन सकिनेछ। धेरैजना साथीहरूलाई चाहिँ घुम्ती शिविरमा के के डकुमेन्टहरू लिएर जाने, कसरी यसको लागि अनलाइन फर्म भर्ने भन्ने जानकारी नहुँदा धेरैजना साथीहरू चाहिँ डाइरेक्ट घुम्ती शिविरमा जानु भएर पनि पासपोर्ट नवीकरण नभएको अवस्था हुँदा यहाँहरूले अब विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू हुनुहुन्छ, दूतावासको पेजहरूमा, महावाणिज्य दूतावासमा पनि जानकारी गराइएको छ। साथै आफ्नो सम्पर्कमा रहनुभएका व्यक्तिहरूसँग पनि जानकारी लिएर पासपोर्ट नवीकरणको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। फुजेरामा रहेको छ स्थान Indian social club Fujairah hall भनेर भनिएको छ र यो चाहिँ जनवरी 31 तारिक बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म हुन गइरहेको हुँदा फुजेरा इमिरेट्समा रहनुभएको हाम्रा जति पनि श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यो मौकाको फाइदा भने अवश्य लिनुहोला, किनकि यहाँहरूलाई अब फुजेराबाट दुबई महावाणिज्य दूतावास आउनलाई अबुधाबी जानका लागि पनि टाढा हुन्छ। यसले गर्दा अब इमिरेट्समा आएको बेलामा आफ्नो डकुमेन्टहरू चेक गरेर पासपोर्ट नवीकरणका लागि साथै विभिन्न कागजात प्रमाणीकरण कन्सुलर सेवाहरू पनि उपलब्ध गराउने हुँदाखेरि यो एकदमै राम्रो अवसर रहेको छ। अघि महेश्वर सरले जानकारी गराउनु भयो जस्तै हजुरले चाहिँ 34 पेजको राहदानी नवीकरणका लागि दिनुहुन्छ भने चाहिँ 300 दिराम युएको हकमा लाग्नेछ। यसमा पनि हजुरले विस्तृत जानकारी लिएर चाहिँ अनलाइन इनरोलमेन्ट फर्म भरेर जानुहोला भन्न चाहन्छु। यसै गरी यो एउटा नुम्बियो भन्ने छ, यो चाहिँ प्रतिवेदन जस्तो यो द्वारा जारी गरिएको एउटा अन्तर्राष्ट्रिय प्रतिवेदन अनुसार चाहिँ 2017देखि अहिलेसम्म लगातार 10 वर्षमा अबुधाबी इमिरेट्स चाहिँ विश्वकै सबैभन्दा सेफेस्ट इमिरेट्सका रूपमा चिनिएको भनेर पनि एकदमै राम्रो यो अबुधाबीको हामीले चाहिँ प्रत्येक वर्ष विभिन्न यस्ता प्रतिवेदनहरूमा अबुधाबी इमिरेट्स एकदमै सेफेस्ट इमिरेट्स कन्ट्री यो युएको एउटा इमिरेट्स भनेर पनि आइरहेको हुँदाखेरि यदि यहाँहरू पनि अबुधाबीमा बस्नुहुन्छ भने चाहिँ अबुधाबीमा रहने साथीहरूको लागि पनि एकदमै खुसीको खबर रहेको छ। यसै गरी 2025मा दुबई इमिरेट्सभरि ट्याक्सीहरूमा यो जति पनि प्रपर्टी, लस्ट प्रपर्टी भनिन्छ, यो हामीले जस्तै हामीले चाहिँ ट्याक्सीहरूमा हिँड्दाखेरि विभिन्न सामानहरू छोड्ने, आफ्ना सामग्रीहरू हराइराखेको यस्तो अवस्थामा 1,04,162 रिपोर्टहरू चाहिँ ह्यान्डल गरेको भनेर दुबई इमिरेट्सबाट त्यहाँको निकायबाट चाहिँ जानकारी आएको छ। यसमा चाहिँ अथोरिटीले रिपोर्ट प्राप्त गर्नुका साथसाथै जो जति व्यक्तिहरूको आफ्नो प्रपर्टीहरू चाहिँ हराएको थियो उनीहरूलाई सम्पर्क गरेर ती व्यक्तिहरूका हराएका सामग्रीहरू पनि फिर्ता गर्नको लागि सफल भएको भनेर पनि यसका लागि द्रुत प्रक्रिया र सही अनुगमन तथा सुनिश्चितता गरिएको भनेर पनि एकदमै राम्रो जानकारी आएको छ। यसै गरी एउटा एकदमै स्क्यामको कुरा रहेको छ। हामीले प्रत्येक जसो हप्तामा नै श्रमिक सञ्जालको लाइभमा साथै विभिन्न विषयहरूमा कुराकानी गर्दा पनि यो फ्रड केसहरू, स्क्याम, अनलाइन ठगीहरूका बारेमा चाहिँ हामीले बार बार जानकारी गराइरहेका हुन्छौँ। हामी सबैजना साथीहरू चाहिँ यस्ता अनलाइन ठगी, स्क्यामहरूबाट जोगिन एकदमै जरुरी छ। अबुधाबी कोर्टको जानकारी अनुसार दुईजना व्यक्तिहरूले अस्ति भर्खरै यो खलिज टाइम्समा आएको न्युज अनुसार चाहिँ एक महिलालाई अनलाइनद्वारा नै कन्ट्याक्ट गरी उक्त महिलालाई चाहिँ सरकारी कामको लागि हामी सरकारी कर्मचारीहरू हौँ र तेरो काम बनाइदिन्छु भनेर चाहिँ उहाँको मोबाइलमा एप्लिकेसन डाउनलोड गर्न भनेर लगाइयो र त्यो उक्त एप्लिकेसन डाउनलोड गरिसकेपछि उहाँलाई यो ब्याङ्कमा चाहिँ यो यो कामका लागि यति पैसा हाल्नु पर्यो भनेर जानकारी गराइसकेपछि उहाँले अब सरकारी कर्मचारी भइसकेपछि कामको लागि सहजीकरण हुन्छ भनेर उहाँको विश्वासमा परेर उक्त अकाउन्टमा चाहिँ उहाँले 40 लाख युएई दिराम पैसा चाहिँ डिपोजिट गरिदिनु भएछ र त्यो डिपोजिट गरिसकेको केही समयपछि नै उहाँलाई चाहिँ आफू ठगीमा परेको, केही ठगी यस्ता गिरोहहरूले चाहिँ आफूलाई फसाएको भन्ने जानकारी भइसकेपछि उहाँले उजुर पनि गर्नुभएछ र उजुरीपछि त्यहाँको प्रहरी निकायहरूले चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि उक्त व्यक्तिहरूलाई पक्राउ गरेर पीडितलाई चाहिँ यो 40,900 दिराम फिर्ता गर्नका लागि भनेर पनि आदेश दिएको र उक्त व्यक्तिहरूलाई चाहिँ पक्राउ गरिएको भनेर पनि जानकारी आएका छ। यस्ता धेरै स्क्याम फ्रडका केसहरू हामीले बार बार सुनिरहन्छौँ। यो त एकदमै ठुलो अमाउन्टको केस भयो। साना साना केसहरू पनि हामीले भोगिराखेका हुन्छौँ। धेरैजना साथीहरूलाई सपिङ गर्दा भयो, अब ब्याङ्किङ कारोबारहरू गर्दैमा पनि साथै अन्य केही कामहरू गर्नुपर्ने छ भने उहाँहरूले अब के के काम गरिरहनु भएको छ भनेर विभिन्न अहिले त अब अनलाइन एप्लिकेसनहरूबाट नै ट्र्याक गरिराखेको हुन्छ। अनि हामीलाई जानकारी नभएको अवस्थामा हामी दोस्रो व्यक्तिसँग चाहिँ ट्रस्ट गर्न पुग्छौँ, त्यसलाई अब आधिकारिक छ छैन भन्ने कुरा पनि हामीले विचार गर्दैनौँ र यस्तो अवस्थाले गर्दा चाहिँ हामी ठुलो समस्यामा परिरहेको, हामीले धेरै पैसाहरू गुमाइरहेको, साथै विभिन्न अब कानुनी उल्झनहरू पनि हामीले भोगिरहनु पर्ने हुँदाखेरि एकदमै यस्ता विषयहरूमा चाहिँ सजग रहन जरुरी छ। यसै गरी यो हामीले कन्सेन्ट भन्छौँ, धेरै कामहरू गर्दा सहमति, कोही पनि व्यक्तिको सहमति बिना चाहिँ केही पनि कामहरू गर्नलाई विशेष गरेर मध्यपूर्वमा यो भिडियो रेकर्डिङहरू भयो, कसैको फोटोहरू लिने, जथाभावी भिडियोहरू खिच्ने, फोटोग्राफीका विषयहरू पनि एकदमै यो रेस्ट्रिक्टेड छ। यसै कारणले एकजना व्यक्तिले चाहिँ भिडियो खिच्ने र अनलाइन पोस्ट गर्ने काम गरेछन्। कोही व्यक्तिको भिडियो तथा फोटोहरू चाहिँ कसैको कन्सेन्ट बिना नै सोसियल मिडियामा पोस्ट गरेका कारण 25,000 दिराम उक्त व्यक्तिलाई चाहिँ जरिवाना लगाइएको भनेर पनि जानकारी आएको छ। हामीले केहीमा पनि जाँदाखेरि कोही पनि व्यक्तिहरूको चाहिँ कन्सेन्ट सहमति नलिकन यसरी कामहरू गरियो, जथाभावी उक्त व्यक्तिहरूको चरित्र हत्या गर्दै फोटो भिडियोहरू पोस्ट गर्ने कामहरू गरियो। अब विभिन्न निकायहरूका पनि तस्बिरहरू भए, भिडियो फोटोहरू लियो भने पनि हामीलाई चाहिँ दण्ड सजाय लाग्ने हुँदाखेरि उक्त निकायका विषयवस्तुहरूलाई चाहिँ हामीले ध्यान दिएर सधैँ अघि बढ्नुपर्ने हुन्छ। यति नै अपडेटहरू रहेका छन् महेश्वर सर र युएका साथै साथीहरूको जिज्ञासा कमेन्टहरू लिँदै हामी अघि बढ्नेछौँ। हस्, thank you. हजुरको म्युट छ।
हस्, धन्यवाद सुषमा म्याम तपाईँलाई अपडेटका लागि। पक्कै पनि यो अहिले स्क्यामका पनि थुप्रै घटनाहरू घटिराखेका छन्। कति साथीहरूलाई फर्म भर्नको लागि ओटिपी चाहिएको थियो, मेरो मोबाइलमा ओटिपी आएन, तपाईँको नम्बर राखेको छु, ओटिपी आउँछ होला दिनुहोस् न भनेर माग्ने गर्छन्। कतिलाई कार्टुनभरि पैसा देखाएर होइन, ज्वेलरीहरू देखाएर, कपडाहरू देखाएर, बहुमूल्य सामग्रीहरू देखाएर चाहिँ विश्वासमा पारेर चाहिँ ठग्ने गर्छन्।
मेरो एकजना आफन्तले मलेसियाबाट केही दिन अगाडि एउटा भिडियो पोस्ट गर्नुभएको थियो। उहाँलाई एकजना विदेशी नागरिकले फ्रेन्ड रिक्वेस्ट पठाउँछ अनि त्यसपछि कुराकानी गर्न थाल्छ, नजिकको मान्छे बनाउन खोज्छ, वाट्सएप नम्बरहरू माग्छ, अनि नम्बरहरू सेयर हुन्छन्, कुराकानी गर्छ, अनि एकदमै नजिक ल्याउन खोज्छ। अनि त्यसपछि अब मैले तँलाई सामान पठाउन लागेको छु, यी हेर त भनेर फोटाहरू पठाइदिने, अनि त्यो सामान निकाल्नको लागि अब मलाई पैसा हाल्दै भन्ने लगायतका कुराहरू गर्छन्। त्यसतर्फ पनि सजग रहनु होला। चिट्ठा पर भनेर आउने पनि थुप्रै हुन्छन्, मलाई पनि थुप्रै कलहरू आउँछन्, म्यासेजहरू आइराखेका हुन्छन् स्क्यामका। अनि म चाहिँ रमाइलोको लागि ठिक छ आएको भए मलाई 50% पठाइदिए, 50% तँ राख, र होइन त्यसो गर्न मिल्दैन भन्छ, नमिल्ने भए नपठा नि त भन्यो होइन। मसित पैसा छैन कि तँ पठाइबाट उ गर कि त्यो पैसा आउँछ अनि म हालिदिउँला त भनेर भनिराखेको हुन्छ। किनभने अनि उसले अलि ट्रस्ट नमाने जस्तो गर्छ। अनि मैले तैँले मेरो त ट्रस्ट मान्दैन, तैँले त पठाउनेले मेरो ट्रस्ट मानिरहेको छैन, त्यत्रो सामान पठाउँदैछस् र त भने मैले त्यो तेरो के गरी ट्रस्ट गर्ने त, सामान पठान आएपछि दिइहाल्छु नि, मैले चाहिँ एक्सपेक्टै नगरेको कुरो त गर्दैछस् भने तैँले पठाइदिएको सामानको पैसा हात परेपछि तँलाई त्यो पैसा दिनलाई मलाई के गाह्रो छ र, मैले एक्सपेक्टै गरेको छैन भने भन्ने कुराहरू पनि गरिराखेको हुन्छु रमाइलोको लागि। कतिले ब्लक हान्छन्, कतिले गाली गर्छन् होइन, कतिलाई चाहिँ गाली गरेर फर्काएर पठायो गरेर म्यासेज पठायो। तपाईँहरूलाई पनि त्यस्तै पर्न सक्छ। एकचोटि कुवेतबाट एकजना श्रमिक साथीले हामीलाई फोन गरेर समस्या सुनाउनु भएको थियो। उसलाई चाहिँ ब्ल्याकमेल गरेर यदि तैँले पैसा हालिनस् त तेरो सामान आइसकेको छ कस्टममा, यदि तैँले पैसा हालिनस् भने तेरो इमिग्रेसन ब्लक हुन्छ, कारण तैँले चाहिँ पैसा नतिरेको, त्यो भएको हुनाले तैँले पैसा हाल, होइन भने चाहिँ तेरो सामान कस्टममा आइसकेको हुनाले त्यो सामान रिसिभ नगरे भएर इमिग्रेसन ब्लक हुन्छ सम्मका चाहिँ धम्कीहरू दिन भ्याइराखेका हुन्छन्। कतिले ब्ल्याकमेलिङ गर्छन् भिडियो कल गरेर चाहिँ होइन, अश्लील भिडियोहरू बनाइदिएर चाहिँ ब्ल्याकमेल गर्छु भनेर लागिराखेका हुन्छन्। त्यो भएर नचिनेका व्यक्तिहरूसँग सकेसम्म कुरै नगरौँ होइन। आफूलाई शङ्का लागिराखेको अब यो विदेशी हो यो मान भन्ने लाग्छ भने चाहिँ त्यस्ता साथीहरूसित त्यस्तालाई चाहिँ फ्रेन्ड रिक्वेस्टै एक्सेप्ट नगर्ने, डिलिट गरिदिने। कसैले पैसा माग्यो तपाईँको आफन्त, जस्तो अहिले भर्खरै मेरो फेसबुक आइडी ह्याक होला, सुषमाजी अथवा हाम्रो हरिश कृष्णजीहरूलाई चाहिँ, हरि सरहरूलाई चाहिँ ल मेरो आइडी ह्याक गरेर पैसा चाहियो भनेपछि त उहाँहरूले त विश्वास गरेर पैसा त फ्याट्ट हालिदिनुहुन्छ होइन। त्यो पैसा हाल्नुभन्दा अगाडि कसैले म्यासेन्जरमा आफन्तको नामबाट पैसा चाहियो यति हालिदिन्छ त भनेर माग्छ भने फोन गरेर तपाईँलाई पैसा चाहिएको हो कि होइन कन्फर्म गर्नु होला होइन। अनि मात्रै तपाईँसित पैसा छ, तपाईँलाई मलाई अप्ठ्यारै परेको हो, तपाईँसित पैसा छ सहयोग गरौँ न त अप्ठ्यारो परेको बेलामा भन्ने लाग्छ भने त्यसपछि तपाईँले विचार गर्ने कुरा हो। त्यो भएर यतातिरबाट त्यो भएर त्यतातिर पनि ध्यान दिउँ जोगिनको लागि। आफ्ना सामाजिक सञ्जाल इमेलहरूको पासवर्डहरू चाहिँ अलिकति बलियो खालको राखौँ अनि स्ट्रङ राखौँ, साथै टु स्टेप भेरिफिकेसन राख्ने गर्नुहोस् ताकि कसैले लगइन गर्न खोज्दै गर्दाखेरि पनि आफ्नो मोबाइलहरूमा चाहिँ कोडहरू, ओटिपी कोडहरू राखेर मात्रै त्यो लगइन गर्न मिल्ने व्यवस्था मिलाउनु भयो भने तपाईँलाई सजिलो हुन्छ। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ फेरि तपाईँ यदि नेपाल आउँदै हुनुहुन्छ भने चाहिँ त्यो टु स्टेप भेरिफिकेसन चाहिँ अफ गरेर मात्रै नेपाल आउनु होला। र नेपाल आइसकेपछि अर्को सिम लिनुहुन्छ, फेरि त्यो नेपालकै सिम हालेपछि चाहिँ फेरि गर्नुहुन्छ भने फेरि गर्नुहोस्, त्यो टु स्टेप भेरिफिकेसन एक्टिभ गर्नुहोस्। त्यो भयो भने तपाईँको सोसल मिडियाहरू ह्याक हुनबाट जोगिन सक्छ। तपाईँहरूसँग पनि केही अरू जिज्ञासाहरू छन् भने राख्न सक्नुहुनेछ। अब भने चाहिँ हामीहरू कमेन्ट बक्सतिरै लागौँ होला। साथीहरूले आफ्नो जिज्ञासाहरू राखिराख्नु भएको छ।
महेश पन्थीजीले नमस्ते दर्शन, नमस्ते सर सिस्टर भन्नुभएको छ। Thank you so much Maheshji. मदनजीले नमस्ते सर, मैले साउदीको भिजा एप्लाई गरेको नुन बाई किटा वेयर हाउस कम्पनीमा 3 महिना हुन लाग्यो, अहिलेसम्म भिसा दिएको छैन।
मेडिकल रिपोर्टको डेट पनि सकिनलाई 15 दिन बाँकी छ, भिसा नआउनेको कारण के होला भन्नुभएको छ।
अब मदन सर नमस्ते, सर्वप्रथम तपाईँलाई अब कुन रिक्रुटमेन्ट एजेन्सी अन्तर्गत तपाईँले भिजा के अरे अप्लाई गर्नुभएको थियो अनि त्यो म्यान पावरमा तपाईँ डिमान्ड आएको हो कि होइन, होइन लट नम्बरहरू मागेर चेक गर्नुभयो। तपाईँले वैदेशिक रोजगार विभागको वेबसाइट, डोफेको वेबसाइट छ, गुगलमा गएर how to check lot number भनेर उ गर्न पनि सक्नुहुनेछ। नभए तपाईँले dofe.gov.np वैदेशिक रोजगार विभागको यो वेबसाइट हो, त्यो वेबसाइट खोल्नुहोस्। गुगलमा गएर अलिकति तल ब्राउज गरिसकेपछि अलिकति तल गएपछि त्यहाँ लट नम्बर हालेर वैदेशिक रोजगारको खोजीमा चाहिँ त्यो लट नम्बर हालेर खोज्न सक्नुहुनेछ। त्यहाँ यदि लट नम्बर तपाईँलाई तपाईँको म्यान पावर तपाईँले जहाँ पासपोर्ट बुझाएर मेडिकलहरू गर्नुभएको छ त्यो म्यान पावरले लट नम्बर सही हो र तपाईँले भनेकै कम्पनीको हो रहेछ भने त्यहाँ देखाइहाल्छ। त्यसपछि लट नम्बर देखाएपछि चाहिँ त्यहाँ सबै कुराहरू विवरणहरू आउँछ, इन्टरभ्यू कहिले हुने, तलब कति हुने, कुन देश, कुन कम्पनी, सब विवरणहरू त्यहाँ लट नम्बर यदि सही र लट नम्बर दिनु भने त्यहाँ सम्पूर्ण विवरणहरू आउँछ। अहिले कतिपय अवस्थामा चाहिँ के पनि गर्छन् भने म्यान पावर अनि तिनका एजेन्टहरू, अब एजेन्ट त छैन, नेपाल सरकारले त एजेन्ट नराख्ने भनेको छ, तर रिक्रुटमेन्ट म्यान पावर कम्पनीहरूका अघोषित एजेन्टहरू हुन्छन्, उनीहरूले भोलि केही परिहालेको खण्डमा त्यो मान्छे चिन्दिनँ पनि भनेर पन्छिने पनि थुप्रै म्यान पावरहरू छन् नेपालमा। त्यो भएर तपाईँलाई चाहिँ अब पासपोर्ट लियो, पासपोर्ट लिएपछि यो कम्पनीको लागि आउँछ, भिजा आउँछ, अब तपाईँ मेडिकल गर्न जानुहोस् भनेर पहिल्यै पठाइदिएको हुनसक्छ। त्यतिखेर तपाईँको अब 5500 6000 रुपियाँ त मेडिकल गर्नको लागि न्यूनतम त्यति त लिइहाल्छन्। त्यति लिँदै गर्दाखेरि त्यो पासपोर्ट लिनेका हातमा 2-4 हजार रुपियाँ, 1-2 हजार त्यताबाट कमिसन आइहाल्यो। अनि अर्को अब तपाईँसित कति अब पासपोर्ट बुझाउँदाखेरि कति पैसा पनि बुझाउनु भयो होला, त्यो चाहिँ अब के कारणले आएन भन्दा चाहिँ त्यो चाहिँ तपाईँले आफैले बुझ्नु होला। त्यहाँ लट नम्बर माग्नुहोस्, यदि तपाईँलाई लट नम्बर चेक गर्न आउँदैन भने त्यो लट नम्बर हामीलाई पठाइदिनु होला, हामी हेरेर तपाईँलाई खबर गर्नेछौँ। श्रमिक सञ्जालको पेज मार्फत तपाईँले हामीलाई इनबक्स गर्न सक्नुहुनेछ, मेसेन्जर मार्फत म्यासेज पठाउन सक्नुहुनेछ। हामी चाहिँ त्यो लट नम्बर मागेर अनि म्यान पावरको नाम, लट नम्बरहरू मागेर चाहिँ हामीलाई यसो हालिदिनु भयो भने भोलि नै म तपाईँलाई यो बारेमा सबै कुरा बताइदिन्छु। अहिले छ भने अहिले पठाउन पनि सक्नुहुन्छ, म अहिले भर्खरै हेरेर तपाईँलाई भनिदिन सक्छु है।
हरिप्रसादजीले नमस्कार सर मिस, देशमा चुनावको माहौल चलेको छ, हामी वैदेशिक रोजगारीमा रहनेहरूको धारणा चाहिँ के नि भन्नुभएको छ।
हामीले त हेर्नुहोस्, वैदेशिक रोजगारीमा रहने श्रमिक साथीहरूले भोट हाल्न पाउनुपर्छ भनेर हाम्रो माग प्रष्टै छ। किनभने जबसम्म हामीलाई राज्यको यति ठुलो चाहिँ प्रक्रियामा हामी सहभागी हुन सक्दैनौँ तबसम्म हाम्रा मुद्दाहरूको बारेमा खुलेर बहस गर्ने कोही पनि हुँदैनन्। अहिले केही समय अहिले रासपाले गरिराखेको छ विदेशमा बस्नेहरूलाई भनेर कुरा त उठाएको छ, तर त्यो अब अहिले लागू कसैले पनि गरेका छैनन्, किनभने निर्वाचन आयोगले पनि यसको तयारीको बारेमा कहीँ कतै मुख खोलेको छैन। अहिले एउटा मात्रै देशबाट भए पनि पाइलट प्रोजेक्टको रूपमा सुरु गरेका थिए भने होइन हामी खुसी हुने अवस्था आउँथ्यो। आगामी चुनावहरूमा चाहिँ अन्य देशहरूबाट पनि बिस्तारै हुन्थ्यो होला। अब समय पनि घर्किसकेको छ, जम्मा 43 दिन जति बाँकी छ चुनाव आउनको लागि देशमा। अब गाउँघरतिर चुनावको माहौल लागेको छ, होटल चिया पसल जताततै अहिले चुनावी माहौलकै कुरा हुन्छ। हामी विदेशमा बस्ने श्रमिकहरूको पनि यही चुनावकै माहौल हुन्छ, कस्तो उम्मेदवार आउला भनेर तपाईँहरूले पनि आफ्ना घर परिवारका सदस्यहरूसित कुरा गर्दै गर्दाखेरि सोसल मिडियामा त्यस उम्मेदवारहरूको बारेमा के कस्ता कुरा आइराखेका छन्, कतिका पोजिटिभ कुराहरू आइराखेका हुन्छन्, कतिको नेगेटिभ कुराहरू आइराखेका छन्, उनीहरूले चाहिँ आफ्नो ठाउँका लागि के गर्न सक्छन्, देशका लागि के गर्न सक्छन् भन्ने चाहिँ सोचेर विचार गरेर आफ्ना परिवारका सदस्यहरूलाई पनि तपाईँहरूको विचारमा के लाग्छ भनेर चाहिँ सही जानकारी चाहिँ गराउन आवश्यक छ। यदि हामीले पनि त्यो अवसर पाएका थियौँ, वैदेशिक रोजगारीकै क्रममा रहँदै गर्दा हामीले पनि मतदान गर्न पाउने व्यवस्था थियो भने हाम्रा समस्याका बारेमा पनि अलि गम्भीर भएर जो नीति निर्माणको तहमा जाँदै थिए उनीहरूले अलि गम्भीर भएर सोच्ने थिए होलान् भन्ने नै हो। अब त्यो यसपालि होला जस्तो लागेको छैन। यद्यपि हामीले हाम्रा कुराहरू चाहिँ राख्न छोडेका छैनौँ।
केही महिना अगाडि मात्रै हामीले वैदेशिक रोजगारीमै रहनुभएका करिब 6480 85 नेपाली 80-85 यस्तै नेपाली श्रमिक साथीहरूको धारणा लिएका थियौँ र त्यो धारणामा अधिकांश साथीहरूले चाहिँ नेपालमा हुने चुनावमा भोट हाल्नको लागि तीव्र चाहिँ चाहना राख्नुभएको थियो त्यो अध्ययन प्रतिवेदनमा, हैन। त्यो बाहेक त्यहाँ छुटेका थुप्रै साथीहरू हुनुहुन्छ, सबै माझमा त पुग्न सकिँदैन, तैपनि हामीले स्याम्पल पिसका लागि भनेर 7वटा देशबाट 6000 चान्चुन श्रमिक साथीहरूसित कुराकानी गर्दाखेरि नै आइसकेको थियो कि हामी भोट हाल्न चाहन्छौँ भनेर। अहिले देश बाहिर मात्रै झन्डै यो के भन्छ राष्ट्रिय जनगणनाकै तथ्याङ्क हेर्ने हो भने पनि 3-4 वर्ष अगाडिको राष्ट्रिय जनगणनाको तथ्याङ्क हेर्ने हो भने पनि झन्डै 20-21 लाख नेपाली बाहिर छन् भनेर भनिएको छ। त्यस यता झन् धेरै बढेर गएको छ। ती साथीहरूलाई बाहिरै राखेर चाहिँ गरिने निर्वाचनमा चाहिँ अब हामी पनि सन्तुष्ट चाहिँ हुन सकिराखेका छैनौँ। अब योभन्दा धेरै गर्न सक्ने पनि हाम्रो ठाउँबाट छैन, हामीले हाम्रो ठाउँबाट चाहिँ लागि परेकै छौँ। यो चुनावमा चाहिँ एउटा देशबाट भए पनि पाइलट प्रोजेक्ट गर्दै हुन्थ्यो भन्ने नै हो।
विनोद चापागाईजीले युएमा भिसाको लागि सन् 2026मा यदि नयाँ नियम लागू भए जानकारी गराउनु हुन अनुरोध छ भन्नुभएको छ। अहिले त्यसो नयाँ नियमै भनेर त आएको छैन। अब यो समयभन्दा अगाडि केही समय अगाडि त्यही भिजा सम्बन्धीका के के क्याटेगोरी कति कति हुनुपर्ने आफ्नो फ्यामिली ल्याउनका लागि, साथीभाइ स्पोन्सर गर्नका लागि, आफ्नो रिलेटिभहरू स्पोन्सर गर्नका लागि भन्ने केही क्याटेगोरीहरू चाहिँ प्रकाशित भएको छ। त्योभन्दा पछिल्लो समयमा चाहिँ अहिले भिसा सम्बन्धी त्यति जानकारीहरू आएको छैन। यदि त्यस्ता केही अपडेटहरू आएमा हामी अवश्य पनि आगामी लाइभहरूमा हजुरहरूलाई जानकारी दिने नै छौँ। राज गजुरेलजीले नमस्कार सबैलाई, म साउदीबाट राज, सबैलाई मिठो सम्झना छ भन्नुभएको छ। Thank you so much. साउदीमा चिसो छ भन्ने सुनिराखेको थिएँ, के कस्तो छ हजुर बस्नुभएको ठाउँतिर?
नमस्ते।
तिलक प्रधानजीले वैदेशिक रोजगारीमा हुँदा कोही झुटा मुद्दामा जेल परेमा उसलाई नेपाली दूतावासबाट केही कानुनी सहायता पाइन्छ भने कसरी पाइन्छ भनिदिनुहोस् न भन्नुभएको छ।
हजुर नमस्ते तिलक सर, तपाईँले एकदमै जेन्युन एकदमै गम्भीर खालको प्रश्न राख्नुभएको छ। यसमा यदि वैदेशिक रोजगारीमा जाँदा श्रम स्वीकृति लिएर उहाँ वैदेशिक रोजगारीमा जानुभएको हो भने वैदेशिक रोजगार बोर्डको सचिवालयले वकिल राख्नको लागि आर्थिक सहायताको सपोर्ट गर्छ दूतावास मार्फत। तपाईँले के भएको हो, तपाईँको आफन्त अथवा तपाईँ मध्ये तपाईँको कसैलाई यस्तो समस्या परेको हो भने र तपाईँ अथवा तपाईँको जो समस्यामा पर्नुभएको छ उहाँको आफन्त नेपालमा हुनुहुन्छ भने एकपटक गाउँतिर हुनुहुन्छ भने आफ्नो पालिकामा अथवा नगरपालिका अथवा गाउँपालिकामा रोजगार सेवा केन्द्र भनेर स्थापना गरिएको छ। त्यहाँ गएर त्यहाँ रोजगार संयोजकलाई भेटेर चाहिँ कानुनी सहायताका लागि निवेदनहरू, डकुमेन्टहरू बनाउन लगाउनु होला र उहाँहरूले त्यो डकुमेन्टहरू चाहिँ यता परराष्ट्रको कन्सुलर अनि वैदेशिक रोजगार बोर्डको सचिवालयमा पठाउनुहुनेछ र वैदेशिक कन्सुलरले त्यसलाई आवश्यक हेरेर के हो कसो हो भनेर चाहिँ गर्न सक्छ। यदि तपाईँलाई यो बारेमा अरू पनि बुझ्न मन लागेको छ भने नेपालमै हुनुहुन्छ भने तपाईँहरूको आफन्तहरू नेपालमै हुनुहुन्छ भने चाहिँ 1141मा फोन गर्न लगाउनु होला। अथवा नभए तिलक सर के गरिदिनुहोस् भने तपाईँले आफ्नो को व्यक्तिको कसलाई समस्या परेको हो अलिकति मलाई श्रमिक सञ्जालको फेसबुक पेज मार्फत लेखेर पठाइदिनु भयो भने, पेजमा को म्यासेजमा लेखेर पठाइदिनु भयो, नम्बरहरू नै छोडिदिनु भयो भने पनि के के गर्ने भनेर थप कुराहरू हामी त्यहाँ पनि जानकारी गराउनेछौँ, होइन। अर्को चाहिँ तपाईँ काठमाडौँ नै हुनुहुन्छ भने चाहिँ परराष्ट्र कन्सुलर सेवा विभाग छ त्रिपुरेश्वरमा, जहाँ पासपोर्टहरू पनि बन्छ, इमर्जेन्सी पासपोर्ट जहाँ बनाइन्छ त्रिपुरेश्वरमा, त्यहाँ परराष्ट्रको कन्सुलर सेवा विभाग छ। कन्सुलर सेवा विभागमा गएर तपाईँले त्यहाँ निवेदनहरू राख्नुहोला, के भएको, पासपोर्ट नम्बर, उहाँको पासपोर्टको फोटोकपी लगायत सम्पूर्ण विवरणहरू राखेर चाहिँ कानुनी सहायताका लागि वकिल राखिदिनको लागि अनुरोध गरेर लेख्नुभयो भने आवश्यक छानबिन उहाँहरूले चाहिँ आवश्यक छानबिन गरेर दूतावासलाई भनेर वकिलको व्यवस्था गराइदिन सक्नुहुनेछ है। नभए 1141मा फोन गर्न पनि सक्नुहुन्छ। तपाईँको आफन्त कोही नेपालमा हुनुहुन्छ भने र 1141 नेपाल टेलिकमको सिम कार्डबाट 1141 यो श्रमादानको कल सेन्टरको नम्बर हो। 1141मा फोन गरेर आफ्ना कुराहरू राखेर उहाँहरूसितबाट पनि के गर्न सकिन्छ भनेर चाहिँ कुराहरू लिन सक्नुहुनेछ है, बुझ्न सक्नुहुनेछ थप कुराहरू।
महाराजी खड्काजीले नमस्कार सबैजनालाई, म चाहिँ हाल कुवेतबाट लाइभ हेर्दैछु र सुन्दैछु भन्नुभएको छ। Thank you so much. चन्द्रजीले नमस्कार सम्पूर्णमा भन्नुभएको छ, नमस्ते। चन्द्रजीले म अबुधाबीबाट भन्नुभएको छ। Thank you so much Chandraji. प्रेमजीले so sad भन्नुभएको छ। किन स्याड भन्नुभएको होला? सायद अघि हाम्रो भोटिङ राइट्सको विषयमा चाहिँ भोट हाल्ने अवस्थाको बारेमा जानकारी गराउनु भएको होला। हरिप्रसादजीले अबुधाबी कुन ठाउँमा हुनुहुन्छ भन्नुभएको छ। हाम्रो चन्द्रजीलाई सोध्नुभएको होला सायद। एनकेजीले मलेसियामा ठगी गरेको मान्छे कसरी खोज्ने भन्नुभएको छ।
कस्तो किसिमको ठगी हो सर? नेपालीले नै गरेको हो कि अन्य देशको मान्छेहरूले गरेको हो कि के हो? यदि नेपालीले नै ठगी गरेको हो भने तपाईँसित प्रमाण छ भने एकचोटि नेपाली दूतावास मलेसियामा सम्पर्क गर्नुहोला र कस्तो किसिमको ठगी भएको हो हामीलाई श्रमिक सञ्जालको फेसबुक पेजमा म्यासेन्जर मार्फत पनि त्यो जानकारीहरू अलिकति गराइदिनु भयो भने हामीलाई पनि अलिकति सजिलो हुने थियो।
एनकेजीले 30,000 आरएम ठगेर गएको छ भन्नुभएको छ।
अब यो के हुन्डीको कारोबार गराउनु भयो कि तपाईँले नेपाल पैसा पठाइदिन्छु भनेर ठगेर लिएर गएको हो कि सापटी भनेर यत्रो पैसा लिएर गएको हो कि के हो यो, होइन? कतिजनाको पैसा हो? एकजनाको 30,000 रिङ्गेट त पक्कै होइन होला। धेरैजना साथीहरूको यसरी ठग्ने भनेको दुईटा प्रकारका मान्छेहरूले हो, एउटा सापटीको लागि, अर्को हुन्डी कारोबार गर्नेहरूले हो। अब यो चाहिँ तपाईँहरूसित प्रमाण छ भने त्यो ठुलो रकम रहेछ। यदि नेपाली हो र हुन्डी कारोबारमा संलग्न हो भने चाहिँ दूतावासमा तपाईँले सम्पर्क गर्नुहोला। नेपालको ठेगाना छ भने चाहिँ नेपालमा पुलिसहरूलाई पछि अब नेपाल आएर गर्नु पर्यो। तपाईँहरू मलेसियामै हुनुहुन्छ भने चाहिँ दूतावासमा एकचोटि फोन गरेर सम्पर्क गरेर चाहिँ के गर्न सकिन्छ भनेर गर्नुहोला।
एनकेजीले भेट्यो भने त राम्रो होला भन्नुभएको छ। चन्द्रजीले खलिफा सिटीबाट भन्नुभएको छ। राज गजुरेलजीले हार्दिक नमन नमस्कार सबैलाई, म राज साउदीबाट चिसो समयमा मिठो सम्झना भन्नुभएको छ। हजुर, साउदी अरबतिर एकदमै चिसो छ आजभोलि। शङ्कर प्रसाद बस्याल सरले नमस्ते भन्नुभएको छ। नमस्ते शङ्कर सर, आराम हुनुहुन्छ होला। मनोजजी धेरै पछि हाम्रो लाइभमा आउनुभएको छ। नमस्ते सर म्याडम, सन्चै हुनुहुन्छ भन्नुभएको छ। हजुर, हामी आराम कुशल छौँ, हजुर पनि आराम हुनुहुन्छ होला। माधव शर्मा सरले कतारबाट नमस्कार सर म्याम, म कतारबाट हेर्दैछु, आज अलि बढी चिसो मौसम छ भन्नुभएको छ। सबैतिर आज एकदम चिसो बढे जस्तो छ।
चिसो बढेको भए चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, रुगाहरू लागेर फेरि ड्युटी जानु नसक्ने अवस्था आइलाग्ला। त्यो भएको हुनाले आफ्नो स्वास्थ्यको चाहिँ विशेष ख्याल गर्नुहोला सबैजना साथीहरूलाई।
राजजीले एकदम चिसो छ यो साल, गत सालको भन्दा धेरै चिसो छ भन्नुभएको छ। शिव पौडेलजीले कुवेत भिसा कसरी चेक गर्ने भन्नुभएको छ।
सर तपाईँको केही डकुमेन्टहरू भए पठाइदिनु न, हामी चेक गर्न लगाइदिएर तपाईँलाई जानकारी गराइदिनेछौँ।
विशाल बानियाजीले सम्पूर्णमा सन्ध्याकालीन नमन, दिनभरिको कामको थकान मेटाउन प्रदेशको बन्द कोठाभित्र थोत्रो फलामको खाटमा बसेर चलिरहेको एसीको हावाले पसिना सुकाउँदै हजुरहरूमा टुप्लुक्क आइपुगे है, नमस्ते भन्नुभएको छ। कस्तो भावुक तरिकाले लेख्नुभयो, एकदमै मनै कटक्क भयो हजुरको यो लेखाइ देखेर।
एकदमै पक्कै पनि यो हामी वैदेशिक रोजगारीमा रहेका लाखौँ नेपाली श्रमिकहरूको यो अवस्थालाई तपाईँले उजागर गर्नुभएको हो, होइन? यो सबै जे जति कुरा लेख्नु भएको छ ती कुराका भुक्तभोगी हौँ हामी सबैजना। यो वैदेशिक रोजगारीका क्रममा छौँ। कति साथीहरूको त कम्पनीले एसी पनि नहालिदिने, होइन, त्यत्तिकै कोठामा राखिदिने गर्छ। अहिले त चिसोको मौसम छ, ठिकै छ, होइन, एसी नभए पनि झ्याल खुल्ला गरेर बस्न सकिन्छ। तर त्यो जुन जुलाईको गर्मी सम्झौँ न, त्यस्तो अवस्थामा बस्ने पनि थुप्रै साथीहरू हुनुहुन्छ जहाँ चाहिँ एसी छैन, एसी भए पनि त्यो कोठाको साइजभन्दा धेरै मान्छेहरूको बसोबास। तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ, आफ्ना जिज्ञासाहरू सुनाउनुहुन्छ, आफ्ना समस्याहरू राख्नुहुन्छ र त हामीहरू तपाईँहरूको कुरा सुन्न, तपाईँहरूलाई आवश्यक चाहिँ साथ सहयोग गर्न र सल्लाह सुझाव दिनका लागि हामीहरू यो प्लेटफर्ममा छौँ। तपाईँहरूको यो साथ सहयोग र हौसलाले नै हामीहरू आज यो 468औँ श्रृङ्खलासम्म आउन सफल भएका छौँ। आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै माया, साथ र सहयोगको अपेक्षा हामीले गरेका छौँ। श्रमिक सञ्जालको यो श्रमिक भलाकुसारी तपाईँहरूलाई राम्रो लाग्छ भने सबैजनाले चाहिँ यो पेजलाई फलो त पक्कै गरिराख्नु नै भएको छ र यो लाइभलाई सबैजनाले अथवा हाम्रो पेजलाई सबैजना साथीहरूले सेयर गर्नुभयो भने गरिदिनु हुनको लागि अनुरोध पनि गर्छु र सेयर गरिदिनु भयो भने के हुन्छ भन्ने, किन गर्ने भन्ने पनि लाग्दो हो तपाईँहरूलाई। त्यो किन गर्नुहोस् भने तपाईँहरूलाई त थाहा छ श्रमिक सञ्जालले कस्ता कस्ता कुराहरू आफ्नो पेजमा पोस्ट गर्छ हैन, ती कुराहरूबाट धेरैजना साथीहरू लाभान्वित पनि भइराख्नु भएको छ। तपाईँहरूले फलो गर्नुभएको छ र ती सूचनाहरू सही समयमा पाउनुहुन्छ। हामीले थुप्रै कुराहरू यहाँ राखेका छौँ, विभिन्न देशका श्रम कानुनहरूका बारेमा भिडियो बनाएर हालेका छौँ, फुर्सदको समयमा हेर्नुहोला। वैदेशिक रोजगार बोर्डले के काम गर्छ ती कुराहरू हालेका छौँ, वैदेशिक रोजगार बोर्डको सचिवालयले के काम गर्छ हैन, कस्ता कस्ता चाहिँ समस्या आयो भने के गर्ने भन्ने लगायतका कुराहरू त्यहाँ राखेका छौँ। अब केही समयपछि हामी सामाजिक सुरक्षा कोषको बारेमा पनि जानकारीमूलक सामग्रीहरू लिएर तपाईँहरू माझ आउनेछौँ। सामाजिक सुरक्षासँग सम्बन्धित केही प्रश्नहरू छन् भने तपाईँले हामीलाई लेखेर पठाउनुहोला। तपाईँहरूको प्रश्नलाई लिएर हामीहरू सामाजिक सुरक्षा कोषको कार्यालयमा जानेछौँ र त्यहाँका सरहरूसित कुराकानी गर्नेछौँ। अनि ती यस्ता कुराहरू चाहिँ तपाईँले त थाहा पाउनुभयो, तपाईँ जस्तै अरू थुप्रै साथीहरूले थाहा पाउन पनि जरुरी छ, जो तपाईँको फेसबुकमा तपाईँको चाहिँ साथी हुनुहुन्छ तर श्रमिक सञ्जालको साथी हुनुहुन्न। त्यस्ता साथीहरूमा पुर्याउनका लागि भए पनि तपाईँहरूले चाहिँ एउटा एउटा लाइभ चाहिँ के अरे एउटा एउटा सेयर चाहिँ गरिदिनु होला भनेर हामीले अनुरोध गऱ्यौँ। यति भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको आजको श्रृङ्खलाबाट हामीहरू बिदा हुन्छौँ। बिदा हुनुभन्दा अगाडि सुनिता आले तामाङले एउटा कमेन्ट गर्नुभएको छ, उहाँको कमेन्ट पढेर अनि हामीहरू बिदा हुन चाहन्छौँ।
नमस्कार सुनिता दिदी, नमस्ते। हजुर कुवेतबाट भन्नुभएको छ, धन्यवाद। आराम कुशल हुनुहुन्छ होला। अहिले सबैतिर अलिकति चिसो बढी नै राखेको छ, आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला सम्पूर्ण साथीहरूले भन्दै आजको लाइभबाट हामी बिदा हुन चाहन्छौँ। फेरि भेटौँला। हस्त, नमस्ते।
हस्, नमस्ते, बाई बाई।